नमस्कार यहाँहरू सम्पूर्णलाई, सदाझैँ आज पनि मैले क्लास लिएर आइसकेको छु। यो चाहिँ हाम्रो फाइनल एक्जाममा दुईवटा आउने क्वेसनहरू रहेको छ। यस्तो क्वेसनहरू चाहिँ दुईवटा हामीलाई परीक्षामा आउँछ। आज चाहिँ हामी यस्तो प्रकारको क्वेसनहरू चाहिँ हल गर्न सिक्नेछौँ। 35वटा हामीले अध्ययन गरिसकेको छौँ, 36बाट आज हामी अध्ययन गर्दैछौँ है। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। चारवटा अप्सनमा एउटा अप्सनको बारेमा चाहिँ हामीलाई डिटेलली व्याख्या गरेर माथि राखिदिएको हुन्छ प्याराग्राफ बनाएर। त्यसलाई चाहिँ हामीले कुनको बारेमा व्याख्या गरिएको हो भनेर चाहिँ पत्ता लगाउनु सक्नुपर्ने हुन्छ है त। ओके, हेरौँ है त 36번मा मारिना 행동으로 कुरा अथवा गतिविधिद्वारा 익사를 부려 जोक भन्दै 관객을 웃기는 장면이 많은 영화나 दर्शकहरूलाई हँसाउने दृश्य धेरै भएको मुभी वा 웃음을 유발하는 हाँसोको कारणलाई चाहिँ 주제 와 분위기로 엮는 영화입니다. हाँसोको कारणहरूलाई चाहिँ माहौलद्वारा चाहिँ लज्जित बनाइने मुभी हो भनेको छ है त। हेरौँ 1번 액션 영화 एक्सन मुभी, 2번 공포 영화 हरर मुभी, 3번 멜로 영화 रोमान्टिक मुभी, 4번 코미디 영화 कमेडी मुभी। यो चाहिँ कमेडी 영화को बारेमा चाहिँ व्याख्या गरिएको हो। जो भन्दै के हो त हँसाउने माहौल, हँसाउने टाइटलहरू अनि हँसाउने खालको फिल्महरू चाहिँ भनिएको छ। सो यो चाहिँ कमेडी 영화 हो है त। 말이나 행동으로 익사를 부려 관객을 웃기는 장면이 많은 영화나 웃음을 유발하는 주제와 분위기로 엮는 영화입니다. कुरा अथवा गतिविधिद्वारा जोक भन्दै दर्शकहरूलाई हँसाउने दृश्य धेरै भएको मुभी वा हँसाउने कारणहरूको चाहिँ टाइटलसँगै माहौललाई पनि लज्जित बनाउने मुभी हो भनिएको छ। त्यो चाहिँ कमेडी 영화 हो। ओके, हामी त्यसै गरी जान्छौँ 37번मा 밥이나 국 등을 खाना अथवा झोल आदिलाई 떠 먹는데 쓰는 टिपेर खाइने बेलामा प्रयोग गरिने थुङ्गुलको गोलाकार र 오목한 부분과 कन्केभ आकारको भागसँग खिन सोन्जाबिगा लामो ह्यान्डल 있는 기구입니다 भएको एउटा उपकरण हो भनिएको छ है त, अथवा औजार हो भनिएको छ। त्यो औजार चाहिँ के होला त? हेरौँ। 1번 숟가락 चम्चा, 2번 주걱 पन्यु है, खाना चाहिँ राख्ने सानो त्यो खाना हाल्ने चाहिँ पन्यु, 3번 खुक्चा डाडु, 4번 젓가락 चपस्टिक। यो चाहिँ हाम्रो सुत्काराको बारेमा व्याख्या गरिएको हो है। खाना अथवा सुपहरू केले खाइन्छ त? हामी चम्चाले खान्छौँ है। डाडुले पक्कै पनि खाइँदैन, पन्युले नि खाइँदैन है, चपस्टिकले नि खाइँदैन है खाना अथवा सुपहरू। 밥이나 국 등을 떠 먹는데 쓰는 둥글고 오목한 부분과 긴 손잡이가 있는 기구입니다 भनेको छ है त। खाना वा झोल आदिलाई टिपेर अथवा लिएर खाइने बेलामा प्रयोग गरिने गोलाकार अथवा के हो त गोलाकार र कन्केभ आकारको भागसँग चाहिँ लामो ह्यान्डल चाहिँ भएको उपकरण औजार हो भनेको छ। त्यो चाहिँ सुत्काराक है। जाउँ हामी 38번मा मोमुल थार्यन हागना शरीरलाई तालिम दिने वा 건강을 위해 स्वास्थ्यको निम्ति 규칙에 따라 नियम अनुसार 몸을 움직이는 입니다. शरीरलाई चाहिँ हलचल गर्ने हो भनेको छ है त। अब त्यो चाहिँ के होला त? अप्सनमा हेरौँ। 1번 칼등 मनमुटाप, 2번 운동, व्यायाम, 3번 규정, नियम, 4번 등산, ट्रेकिङ। यो चाहिँ के रहेको छ त? हाम्रो उन्दोङ रहेको छ है त। हेल्दी हुनको लागि अनि शरीरलाई चाहिँ फिट गर्नको लागि चाहिँ शरीरलाई चाहिँ तालिम दिँदै त्यसको नियम अनुसार चाहिँ हामीले गरिने एक प्रकारको कुरा हो भनेको छ। त्यो चाहिँ उन्दोङ रहेको छ। 몸을 단련하거나 건강을 위해 규칙에 따라 몸을 움직이는 입니다 भनेको छ। शरीरलाई तालिम गर्ने वा स्वास्थ्यको निम्ति नियम अनुसार शरीरलाई हलचल गर्ने हो भनेको छ। त्यो चाहिँ उन्दोङ रहेको छ है त। हेरौँ 39번मा के रहेको छ। 은행 계좌나 ब्याङ्कको खाता वा 컴퓨터 등에서 कम्प्युटर आदिमा 보안을 위하여 सेक्युरिटीको निम्ति 미리 약정하여 अगावै सम्झौता गरेर 남이 알 수 없도록 के हो त, मानिसहरूले चाहिँ थाहा पाउन नसक्ने गरी 만들어 쓰는 번호입니다। बनाएर प्रयोग गरिने नम्बर हो भनेको छ। के होला त्यो नम्बर, हेरौँ। 1번 응시번호 एप्लिकेसन नम्बर, 2번 여권번호 पासपोर्ट नम्बर, 3번 전화번호 फोन नम्बर, 4번 비밀번호 पासवर्ड नम्बर, गोप्य नम्बर। एन्सर 4번 रहेको छ। गोप्य नम्बरको बारेमा चाहिँ कुरा गरिएको हो है त। आफ्नो खाता अथवा कम्प्युटरहरूको सेक्युरिटीको लागि चाहिँ के हो त, सम्झौता गरेर अथवा त्यो के हो त, इन्टरनेट अथवा यो सफ्टवेयरहरूसँग चाहिँ सम्झौता गरेर चलाइने अथवा राखेर चाहिँ प्रयोग गरिने नम्बर हो भनेको छ। यो चाहिँ 비밀번호 है त। 은행 계좌나 컴퓨터 등에서 보안을 위하여 미리 약정하여 남이 알 수 없도록 만들어 쓰는 번호입니다 भनेको छ है त। ब्याङ्कको खाता वा कम्प्युटर आदिमा सेक्युरिटीको निम्ति अगावै सम्झौता गरेर अरूले थाहा नपाउन सक्ने गरी बनाएर प्रयोग गरिने नम्बर हो, त्यो चाहिँ 비밀번호 रहेको छ। हेरौँ 40 बनमा के रहेको छ त। 인터넷을 통해 इन्टरनेट मार्फत 입출금 등 डिपोजिट अथवा विथड्र आदि 은행 관련 업무 ब्याङ्क सम्बन्धी काम 보는 일이나 कामलाई हेर्ने वा 그러한 서비스입니다। त्यस्तो टाइपको चाहिँ सर्भिस सेवा हो भनेको छ। के सेवा होला त, हेरौँ। 1번 이메일, इमेल, 2번 인터넷 뱅킹, इन्टरनेट ब्याङ्किङ, 3번 화상 채팅, भिडियो च्याटिङ, 4번 인터넷 검색, इन्टरनेट सर्च, खोज। यो चाहिँ हाम्रो इन्टरनेट ब्याङ्किङको बारेमा चाहिँ व्याख्या गरिएको हो। एन्सर 2번 रहेको छ। 인터넷을 통해 입출금 등 은행 관련 업무를 보는 일이나 그러한 서비스입니다। इन्टरनेट मार्फत चाहिँ डिपोजिट अथवा विथड्र आदिलाई ब्याङ्क सम्बन्धी सम्बन्धित कामलाई चाहिँ पठाउने अथवा हेर्ने काम अथवा त्यस्तो टाइपको चाहिँ सर्भिस हो भनेको छ। त्यो सर्भिस चाहिँ इन्टरनेट ब्याङ्किङ रहेको छ। इन्टरनेट ब्याङ्किङद्वारा चाहिँ के गर्न सकिन्छ त, हामी डिपोजिट अथवा विथड्रहरू चाहिँ गर्न सक्छौँ है। हेरौँ 41 बनमा। 비계와 살이 मोटो वा मासु 세 겹으로 तीन भागद्वारा अथवा तीन भाग भएको 있는 돼지의 가슴 부분 बङ्गुरको छातीको भाग 살 अथवा 고기입니다। मासु हो भनेको छ। 살 अथवा 살 खोगी भनेको मासु हो है, मासु हो भनेको छ। अब त्यसलाई के भनिन्छ हेरौँ। 1 बनमा सामग्यपसाल, सामग्यपसाल भनेको बङ्गुरको तीन भागको मासु हो। 2 बन चिगे सुप, 3 बन खुमान्दो फ्राइड मोमो हो है, फ्राइड मोमो। 4 बन सामगेथाङ सिँगै कुखुराको मासु। एन्सर 1 बन रहेको छ है त। 비계와 살이 세 겹으로 되어 있는 돼지의 가슴 부분 살 अथवा 고기입니다 भनेको छ है त। मोटो मासुसँग चाहिँ, मोटो मासु अनि तीन भाग भएको बङ्गुरको छातीको भागलाई चाहिँ अथवा बङ्गुरको छातीको भागको मासु हो भनेको छ। त्यसलाई सामग्यपसाल भनिन्छ है त। मोटो मोटो भागको मासुहरू अथवा छातीको भागको मासुहरू चाहिँ के हुन्छ त, मोटो मोटो हुन्छ नि हैन, त्यस्तो भागको मासुहरूलाई चाहिँ बनाएर खाइने प्रकार चाहिँ एक प्रकार चाहिँ के हो त, सामग्यपसाल हो है त। जाउँ हामी 42 बनमा के रहेको छ हेरौँ है त। 42 बन 발을 보호하거나 खुट्टालाई सुरक्षा गर्ने वा 추위를 막기 위해 होसियारीलाई चाहिँ रोक्नको निम्ति अथवा खतराहरूबाट चाहिँ रोक्नको निम्ति 실이나 천으로 धागो अथवा कपडाद्वारा 만들어 बनाएर 발에 신는 물건입니다। खुट्टामा लगाइने सामान हो भनिएको छ। त्यो सामान चाहिँ के होला हेरौँ। 1 बन 바지 pant, 2 बन 신발 जुत्ता चप्पल, 3 बन 구두 जुत्ता, 4 बन 양말 मोजा। यो चाहिँ याङमालको बारेमा चाहिँ व्याख्या गरेको है त। 발을 보호하거나 खुट्टालाई सुरक्षा गर्ने वा पैतालालाई है, पैताला खुट्टालाई चाहिँ सुरक्षा गर्ने वा 추위를 막기 위해 होसियारीहरूलाई चाहिँ रोक्नको निम्ति 실이나 천으로 만들어 발에 신는 물건입니다। धागो अथवा कपडाद्वारा बनाएर खुट्टामा लगाइने सामान हो भनेको छ। त्यो चाहिँ खुट्टामा अथवा पैतालामा लगाइने सामान हो भनेको छ। त्यो याङमाल हो है त। 43 बनमा जाउँ हामी। 직접 만나서 डाइरेक्टली भेटेर 인품이나 चरित्र와 질문과 प्रश्नसँग 대답을 하는 उत्तर दिने अथवा उत्तर गर्ने 형식으로 फर्मद्वारा 응시자를 दर्ता अथवा उम्मेद्वारलाई 평가하는 시험입니다। मूल्याङ्कन गरिने परीक्षा हो भनिएको छ। हेरौँ, डाइरेक्टली भेटेर चाहिँ के हो त, प्रश्न सोधेको अथवा सोधेको प्रश्नहरू चाहिँ डाइरेक्टली दिने र चरित्रहरू चाहिँ हेरेर चाहिँ मूल्याङ्कन गर्ने परीक्षा हो भनेको छ। हेरौँ, 1 बन 평가 기준 मूल्याङ्कन मापदण्ड, 2 बन 면접 시험 इन्टरभ्यू एक्जाम है, 3 बन 취업 절차 प्रवेशको प्रक्रिया, 4 बन 업무 내용 कामको विषय। यो चाहिँ रहेको छ 면접 시험को बारेमा चाहिँ कुरा गरिएको है त। डाइरेक्टली भेटेर मान्छेको चरित्र सहित हेरेर चाहिँ के हो त, प्रश्नको एन्सर अनुसार चाहिँ मूल्याङ्कन गरिने परीक्षा हो भनेको छ। यो चाहिँ 면접 시험। 직접 만나서 인품이나 질문과 대답을 하는 형식으로 응시자를 평가하는 시험입니다। डाइरेक्टली भेटेर चरित्र अथवा प्रश्नको उत्तरहरूलाई गर्ने फर्मद्वारा चाहिँ उम्मेद्वारलाई मूल्याङ्कन गरिने परीक्षा हो भनेको छ। त्यो चाहिँ 면접 시험 रहेको छ है त। जाउँ हामी 44 बनमा।
세금이나 कर अथवा 보험료 따위의 बीमा आदिको 부수적 आकस्मिक 비용을 खर्चलाई 빼고 घटाएर 실제로 वास्तवमा 받는 돈에 पाउने पैसाको 액수입니다. टोटल हो भनेको छ। हेरौँ। 1번 보험금 बिमा रकम, 2번 기본급 बेसिक स्यालेरी आधारभूत स्यालेरी, 3번 임금 ज्याला, 4번 실수령액 वास्तविक रकम। एन्सर 4번 रहेको छ। यो चाहिँ वास्तविक रकम है त। घटाउनु पर्ने कुराहरू, तिर्नुपर्ने कुराहरू सबै घटाएर चाहिँ पाएको अथवा पाउने रकम चाहिँ के हो त? हाम्रो वास्तविक रकम हो। 세금이나 보험료 따위의 부수적 비용을 빼고 실제로 받는 돈의 액수입니다. कर अथवा बिमा रकम आदिको आकस्मिक खर्चहरूलाई चाहिँ घटाएर वास्तवमा पाउने पैसाको टोटल अमाउन्ट हो भनेको छ। त्यो चाहिँ 실수령액 रहेको छ है त। जाउँ हामी 45번मा। 45번मा हेरौँ। 지역에 살고 있는 क्षेत्रमा बसिरहेको 개인과 व्यक्तिगत वा 회사 कम्पनी 또는 फेरि 그들의 त्यो मानिसहरूको अथवा तिनीहरूको 소득의 इन्कममा 소득에 대하여 इन्कमको बारेमा 부과하는 세금입니다. भुक्तानी गरिने कर हो भनेको छ। त्यसलाई के कर भनिन्छ हेरौँ है त। अप्सनमा 1번 주민세 नागरिक कर, 2번 교통세 यातायात कर, 3번 소득세 इन्कम ट्याक्स है आयकर, 4번 재산세 सम्पत्ति कर। यो रहेको छ 주민세 है त। क्षेत्रको एरियाको भनेर भनेको छ, त्यसैले 주민세 हेरौँ। 지역에 살고 있는 개인과 회사 또는 그들의 소득에 대하여 부과하는 세금입니다. क्षेत्रमा बसिरहेको व्यक्तिगत वा कम्पनी फेरि तिनीहरूको इन्कमको बारेमा चाहिँ भुक्तानी गर्नुपर्ने कर हो भनेको छ। त्यो चाहिँ 주민세 रहेको छ, नागरिक कर हो है त। हेरौँ 46번। 46번मा के रहेको छ? 여성 근로자가 महिला कर्मचारीले 배가 너무 아파서 पेट धेरै दुखेर 생리통이 심해서 मेन्स्ट्रुएसन अथवा पेट दुख्ने मेन्स्ट्रुअल पेन चाहिँ कडा भएर 일할 수 없는 काम गर्न नसक्ने 경우에 अवस्थामा 받을 수 있는 휴가입니다. पाउन सकिने बिदा हो भनेको छ है त। के बिदा होला? 1번 출산휴가 प्रसुति बिदा है, प्रसुति बिदा सुत्केरी बिदा। 2번 육아휴직 अभिभावक बिदा। 3번 생리휴가 रजस्वला बिदा। 4번 을차휴가 मन्थली बिदा है। यो चाहिँ 생리휴가को बारेमा चाहिँ व्याख्या गरेको हो है त, रजस्वला बिदा। 여성 근로자가 배가 너무 아파서 생리통이 심해서 일할 수가 없는 경우에 받을 수 있는 휴가입니다 भनेको छ है त। महिला कामदारलाई अथवा महिला कामदारले चाहिँ पेट धेरै दुखेको बेलामा चाहिँ अथवा पेट धेरै दुखेर रजस्वला सम्बन्धी चाहिँ प्यान्ट चाहिँ कडा भएर काम गर्न नसक्ने अवस्थामा चाहिँ पाउन सकिने चाहिँ विधा हो भनेको छ। त्यसलाई 생리휴가 रजस्वला विधा भनिन्छ है त। हेरौँ 47번। 47번मा के रहेको छ? 카메라, 라디오, 손전등, क्यामेरा, रेडियो, हाते लाइट, दुङे आदिमा 쓰는 प्रयोग गरिने 전기를 일으키는 लाइटलाई चाहिँ स्टार्ट गरिने 작은 물건입니다। सानो सामान हो भनेको छ है। लाइटलाई, बिजुलीलाई हैन, त्यो लाइटहरूलाई चाहिँ अन गर्ने, जेनेरेट गर्ने सानो सामान हो भनेको छ। 1번 형광등 ट्युबलाइट, 2번 손잡이 ह्यान्डल, 3번 건전지 ब्याट्री, 4번 안전핀 सुरक्षा पिन। यो चाहिँ खन्जनजीको बारेमा चाहिँ व्याख्या गरिएको हो, ब्याट्रीको बारेमा है त। 카메라, 라디오, 손전등 등에 쓰는 전기를 일으키는 작은 물건입니다। Camera, radio, हाते लाइट आदिमा चाहिँ प्रयोग गरिने विद्युतीय जेनेरेट गरिने चाहिँ सानो आकारको चाहिँ अथवा सानो सामान हो भनेको छ। त्यो चाहिँ खन्जन्जी रहेको छ है त। ब्याट्री, क्यामेरा, रेडियो, हाते लाइटहरूमा हामी के राख्न सक्छौँ? ब्याट्री राख्न सक्छौँ। ब्याट्री राखेर चाहिँ हामी बजाउन सक्छौँ है। त्यसैले एन्सर 3번 रहेको छ। हेरौँ 48번मा। 48번मा के रहेको छ त? 생물이 활동하고 जीवविज्ञानको जीवनयापन गरेर 살아가는데 필요한 에너지를 बसोबासको निम्ति चाहिँ आवश्यक पर्ने इनर्जीलाई 받아들여 लिएर 생명을 유지하고 जीवनलाई चाहिँ कायम गरी 몸을 성장시키는 작용에 대한 शरीरलाई चाहिँ वृद्धि गर्नको निम्ति प्रयोगको बारेमा 가르치는 교육입니다। सिकाउने अथवा पढाउने तालिम हो भनेको छ। त्यो तालिम चाहिँ के तालिम होला त? हेरौँ। 1번 태권도 교육, तेक्वान्दो तालिम, 2번 안전교육, सुरक्षा तालिम, 3번 법률교육, कानुनी तालिम, 4번 영양교육। यो चाहिँ के हो त? शक्तिवर्धक तालिम रहेको छ है। एन्सर 4번 रहेको छ, शक्तिवर्धक तालिम है। शक्ति सम्बन्धी चाहिँ तालिम, तागत सम्बन्धी चाहिँ तालिम। हेरौँ एकचोटि। 생물이 활동하고 살아가는데 필요한 에너지를 받아들여 생명을 유지하고 몸을 성장시키는 작용에 대한 가르치는 교육입니다 भनेको छ है त। जीवविज्ञान र क्रियाकलापसँग चाहिँ अथवा क्रियाकलाप र बाँच्दाखेरि अथवा बाँच्ने बेलामा आवश्यक पर्ने एनर्जीलाई चाहिँ पाउनको निम्ति जीवनलाई कायम गरी शरीरलाई पनि कायम गरी अथवा शरीरलाई वृद्धि गर्नको निम्ति चाहिँ प्रयोग गरिने बारेकोमा चाहिँ अथवा शरीरलाई चाहिँ प्रयोग गर्ने बारेमा चाहिँ सिकाउने अथवा पढाउने तालिम हो भनेको छ। त्यो चाहिँ 영양 교육 रहेको छ, शक्तिवर्धक तालिम रहेको छ है त। बाँच्दाखेरि चाहिँ आवश्यक पर्ने इनर्जीहरू सँगसँगै जीवनलाई चाहिँ कायम राख्नको निम्ति चाहिँ शक्तिहरू दिनको लागि चाहिँ सिकाइने, पढाइने एक प्रकारको तालिम हो भनेको छ। त्यो चाहिँ शक्तिवर्धक तालिम हो। हेरौँ हामी 49번मा के रहेको छ। 49 번मा 편지, 소포, चिठी, पार्सल, 엽서, पोस्टकार्ड 같은 जस्ता 우편물을 हुलाकजन्य सामानहरू 보내는 पठाउने 일이나 काम वा 예금 관리, डिपोजिट सम्बन्धी अथवा नगद सम्बन्धी, हैन, अथवा सम्बन्धी आदिको 일을 하는 공공기관입니다। काम गर्ने संस्था हो भनेको छ। त्यो संस्था चाहिँ के होला हेरौँ। अप्सनमा 1번 우체국 हुलाक, 2번 경찰서 प्रहरी चौकी, 3번 은행 ब्याङ्क, 4번 소방서 fire station. के होला त यो हाम्रो रहेको छ उचेगुकको बारेमा चाहिँ व्याख्या गरिएको हो है। एन्सर 1번। 편지, 소포, 엽서 같은 우편물을 보내는 일이나 예금 관리 등의 일을 하는 공공기관입니다। चिठी, पार्सल, पोस्टकार्ड आदि हुलाकजन्य सामानहरूलाई पठाउने काम अथवा डिपोजिट सम्बन्धी आदिको कामलाई गर्ने सार्वजनिक संस्था हो भनेको छ। उचेगुक रहेको छ है त। जाउँ हामी 50 번मा। 50 번मा के रहेको छ हेरौँ है त। 일정한 기간 동안 तोकिएको अवधिभर 지속되는 कन्टिन्यू 학업이나 अध्ययन गर्ने वा 학습 목표를 सिकाइको उद्देश्यलाई 달성하거나 प्राप्त गरी 달성하기 위해 प्राप्त गर्नको निम्ति 선택된 चुज भएको, चुज गरिएको 내용 와 विषय 와 학습 활동을 सिकाइको गतिविधिलाई 체계적으로 व्यवस्थित रूपमा 편성한 것입니다। सङ्गठित गरिने कुरा हो भनेको छ। हेरौँ। 1번 교육 तालिम शिक्षा, 2번 과목 सब्जेक्ट, 3번 과정 कोर्स, 4번 수업 क्लास कक्षा। यो चाहिँ हाम्रो ख्वाजङ रहेको छ। ख्वाजङको बारेमा चाहिँ व्याख्या गरिएको हो है। निश्चित अवधिमा चाहिँ निश्चित लक्ष्य लिएर चाहिँ के हो त अध्ययन गर्न चाहिँ अर्गनाइज अथवा व्यवस्थापित गरिएको चाहिँ के हो त एक सङ्गठित कुरा हो भनिएको छ। त्यो चाहिँ ख्वाजङ कोर्स रहेको छ। कोर्सको बारेमा चाहिँ व्याख्या गरिएको हो। 일정한 기간 동안 지속되는 학업이나 학습 목표를 달성하기 위해 선택된 내용과 학습 활동을 체계적으로 편성한 것입니다। तोकिएको अवधिभर कन्टिन्यू अध्ययन वा सिकाइको लक्ष्यलाई, उद्देश्यलाई प्राप्त गर्नको निम्ति चुज गरिएको, छानिएको विषय र सिकाइको गतिविधिलाई व्यवस्थित तरिकाले चाहिँ सङ्गठित गरिएको कुरा हो भनेको छ। त्यो चाहिँ ख्वाजङ कोर्स रहेको छ है। कुनै पनि कोर्सहरू चाहिँ हाम्रो के हो त टाइम चाहिँ तोकिएको हुन्छ, यति महिने कोर्स, यति वर्ष कोर्स भनेर चाहिँ राखिएको हुन्छ। त्यो चाहिँ हाम्रो के हो त कोर्स हो है। कुनै पनि मानिसले चाहिँ निश्चित लक्ष्य लिएर चुज गरेर चाहिँ त्यो गतिविधिलाई चाहिँ निश्चित रूपमा चाहिँ पढ्ने, त्यो अवधिभर चाहिँ अध्ययन गर्ने कुरा हो भनेको छ। त्यो चाहिँ ख्वाजङ हो है त। ओके, हामी आज यति नै गर्छौँ। आज हामीले 15वटा सिक्यौँ। सबैजनाले ध्यान दिएर पढ्नुहोला, हेर्नुहोला।
भन्दछु। र मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला, सबैजना राम्रोसँग बस्नुहोला। धन्यवाद। 감사합니다.